कस्तो लागिरहेछ तपाईँलाई मेरो टायर निकाल्दा?
अघि त साह्रै पारो चढिसकेको थियो, त्यत्रो के अरे लिक्विड युज गरेर पनि नभएदेखेर।
लिक्विडले मात्र
केही नपुगे टुलहरू होइन, टुलहरू बोक्नु चाहिँ बोकेँ होइन, टुल अलिक कमी कमजोरी बोकेर चाहिँ अलि यो
अब सिक्यो होइन नेपाली।
यो कारण के हो बताइदिनु त, यो टुलहरू नपुग्नुको अल्छी भएको छ त्यसो भन्नु।
हामी चाहिँ अहिले यहाँनिर मेरो बाइक पङ्चर भयो, खत्रै भयो। पङ्चर भन्दा नि लिक भएर रहेछ। जस दाइहरूले, हाम्रो दाइहरूले चाहिँ हेल्प गर्नुभयो। दाइहरूलाई थाहा छैन होला, दाइहरू मेकानिकल त्यहाँनिर हुनुहुन्थ्यो भनेर। सो अब हामी चिया खाएर निस्किन्छौँ। कस्तो लागिरहेछ दाइलाई?
एकदम राम्रो भइरहेछ भाइ।
तपाईँलाई मेरो टायर पङ्चर भएर कस्तो लाग्यो?
टायर पङ्चर भएको तिमीले जानी जानी गरेर अनि त्यो चाहिँ झ्याउला नि मलाई यार।
हामी दाइको खासमा पसलमा चाहिँ चिया खान मेरो मन थियो क्या, त्यही भएर।
चिया खान मन लागेर।
ठिक छ ल, हामी
अब चाहिँ उनीलाई अगाडि होइन पछाडि होइन, ए पछाडि होइन अब अगाडि राख्नुपर्छ।
एकदम
पछाडि आयो ठुइँ ठुइँ उडाएर लिएर अनि बाइक अनि कहाँ हुन्छ यार।
काठमाडौँदेखि ल्याएको ब्रेड चाहिँ टोस्ट बनाएर खाँदैछौँ भालेहरू। पार्टी भइरहेछ यहाँ। ए मस्ती गरौँ खाएको पकौडा खान पाएर आम्मा। हामी चाहिँ अब मेरो बाइक बन्यो। दाइहरूले राम्रै मिहिनेत गर्नुभएको थियो। यहाँ चेक पोइन्ट रहेछ, चेक पोइन्टमा चाहिँ इन्ट्री गरेर अगाडि बढ्यौँ। म त कुदाउन पनि डर लागिरहेछ हौ। तर मेरो मेमोरी कार्ड कस्तो फुल, कति चाँडै फुल भयो। धन्न कुन्दन दाइले दिनुभएको थियो र सजिलो भयो। कुन्दन दाइ यहाँ अब हामीसँग नआए पनि उहाँको मेमोरी कार्ड चाहिँ आइरहेछ है। फेरि हाम्रो चाहिँ यहाँ के अरे एपिएफको पनि चेक पोइन्ट रहेछ। तल आर्मीको चेक पोइन्टबाट अलिकति माथि यहाँ एपिएफको चेक पोइन्टमा फेरि इन्ट्री गरेर हामी फेरि ब्याक, हाम्रो ब्याक टु अब एकैचोटि चेकिङ हाम्रो भनेको सिधै होटेलमा हुन्छ। यो यस्तो ठाउँमा चाहिँ ग्याप राख्नुपर्ने। हामी चाहिँ साइडमा त्रिशुली, माथिपट्टि हामी, यतापट्टि झर्ना, एकदम एक्सट्रिम अफरोडको झल्को एक्सपल्समा। फेरि मलाई यस्तो बाटो आयो कि कुदाउनु मन लागिहाल्छ। ओहो त्यहाँ ए खतरा फ्लो रहेछ यार अगाडि त है। सही हो सही हो, मजा आयो ल। बल्ल पहिरो गएको रहेछ। ओहो के दाइ पहिरो गएको छ कि के हो? ए त्यो मेरो बाइक पङ्चर हुने राम्रै भएछ। ग्याप राखौँ है, ग्याप राखौँ, ग्याप राखौँ, ग्याप राखौँ, ग्याप राखेर है सन्जोग दाइ, ग्याप राखेर। फाइनली मनसुन यो हो नि त मनसुन राइड भने होइन है। खुट्टै नटेकिकन है दाइ, कन्ट्रोल कन्ट्रोल हेर्नु, त्यही भने देख्नुभयो मेरो टायर पङ्चर भएर कति राम्रो भएछ, भर्खर पङ्चर रहेछ। हेलो, हाम्रो ठ्याक्कै फेरि कनेक्ट भइरहेको यो चाहिँ सही ध्वस्तै रहेछ। एडभेन्चरस रोड, यत्रो ठुल्ठुलो ढुङ्गा छ कि यता, म त आकाशतिर मात्रै हेरेर हिँडिरहेको छु, रिक्स लिएर क्या नै भनेर। माथिपट्टि पुरै डाँडा, मुनिपट्टि त्रिशुली। ओहो खतरै छ खतरै। अघि भइदिए म बिचबाट लगिदिन्थेँ, पङ्चर भइदिएँ, डर लागिरहेछ। ओ नाइस, यस्तो बवाल जे जस्तो भयो नि। ओहो त्यो त मैलुङ झर्नालाई नै फ्लप खान्छ हौ। साप्रोबासी बवाल रहेछ ल, साप्रोबासी जाने ठाउँ। एक्सट्रिम अफरोड त के भन्नु, स्कुटी लिएर आइरहेको थियो पछाडि। जस्ट घुम्न जाने चाहिँ ऊ हुनु पऱ्यो। ओ my God, यस्तो बवाल झर्ना रहेछ। एक सर्ट त झर्नाको बनता है। ओ माथिदेखि रहेछ, खतरा। बाटो छ जस्तो माथि पनि, सायद हाइड्रो पावरको लागि होला। दामी गोपाल। दामी बाटो पनि दामी, झर्ना पनि दामी। सिधै त्रिशुली है, हानौँ हानौँ सर हानौँ। धन्यवाद। यस्तो मजाको झर्ना, आवाज पनि आनन्द आउने खालको, पहिरो गएको छ यहाँ पनि। यहाँ चाहिँ ठुलो पानीको केटिएम ड्युकको चाहिँ इन्जिन तातो रे, त्यही भएर हामी अब एकछिन रेस्ट गर्छौँ। River crossing. दाइ एउटा झर्ना जस्तो ठाउँमा चाहिँ ट्याक्क रोकाउन, यसो हेरेर रमाइलो होस् न। अलि राम्रो चाहिँ। कस्तो एक्सपल्स भन्दा नि कमजोर रहेछ यो केटिएम त। ओहो, वान मिस सिधै त्रिशुली। एक्सट्रिम, ओहो, झर्ना पनि एक्सट्रिम, बाटो पनि बाफ्रे दामी दामी। डिस्टेन्स राखौँ। कस्तो सेतै हुन्छ पानी नि फेरि। ओ my God. अब यसलाई एक्सट्रिम अफरोड चाहिँ म भन्दिनँ, किनभने स्कुटी गइरहेछ, स्कुटी आइरहेछ बाटोमा। अघिसम्म डर लागिरहेको थियो, फेरि मैले बिर्सिसकेँ मेरो टायर पङ्चर भएको भनेर। मनसुन म्याडनेस भनेकै त हो। हालिदियो हालिदियो हालिदियो। आज माइकले कस्तो धोका दिइरहेछ मेरो, सायद भोइस चाहिँ राम्रो आओस् यार, नभए त ओभर राइड गर्नुपर्छ, लास्टै झ्याउ हुन्छ त्यो भने त। त्यो भने त हाम्रो कथाको भिडियो हेरे जस्तो भइहाल्यो नि। हाम्रो रिसेन्टली के दाइ हो, दाइको कहानी जस्तो, को कहाँ जान्ला थाहा छैन, कसैलाई पुऱ्याउनु गए जस्तो। माइक अरू भने त्यस्तो साउन्ड चाहिँ क्लियर आओस्, मुखमा हेरेर चाहिँ माइक। धन्न यतातिर त खासै फरक पर्दैन, यसो बेला बेला फेरि टुच्च टुच्च दिएको बेलामा त आउनै पऱ्यो नि। दाइहरू कोही हिलो छ्यापिरहेछ। यतातिर चाहिँ हेर, यत्रो यत्रो ढुङ्गा छ। ए के अफरोड भन्नु यतिलाई त स्कुटी गएको छ, बेजत हुन्छ। यतिलाई नै अफरोड भन्न थाल्यो भने। राइडर हुनुहुन्छ, यस्तो ट्र्याकबाट चलाइदिनु भयो यार। दाइ कडा, दाइ कडा। ओहो दाइ धेरै आवेश आउनुभयो जस्तो। जिस्किँदै थिएँ जिस्किँदै थिएँ, ल्याम्मै लडेर सिधै गयो। आइया बाबा, कस्तो तलमाथि तलमाथि।
खासै केही त भएन, मिरर मात्र गयो। धेरै बेर होल्ड गरेको थिएँ, अलिक ग्याप नै भएको भएर। आज यो ग्रह दशा ठिक छैन क्या हो। खतरा बाटो रहेछ। यस्तो बाटोमा स्कुटी ल्यायो यार, खतरा रहेछ ल। अघि जिस्काउँदै थिएँ। अघि यसरी नै डिलमा पऱ्यो क्या मेरो।
हो नि,
ऊ बोल्न लाग्थ्यो क्या खासमा वाकी टकीमा, होइन वाकीमा बोल्नलाई एक हात पर्यो। अगाडिको मान्छेहरू लड्यो भने सबैजनाले हेर्ने, लास्टमा लडेपछि त शीतल हुँदो रहेछ ल। ठिकै छ। ओहो कत्रो आयो टडक भनेदेखि साइड दिने ठाउँ पनि छैन हो। बबाल खकाएर ढुङ्गै ढुङ्गा छ, कसरी बाटो बनाएको यार, बम नै होला सायद।
And I realize my all battery is dead, so the day has ended so fast. Sorry viewers for inconvenience. See you on next episode.